बालेन शाह यो आन्दोलन मात्र होइन कि यो जुन पहिलाको स्थानीय निर्वाचनबाट वैकल्पिक शक्तिको स्रोतहरू बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल हुन्। त्यसपछि मात्रै वैशाखमा उनीहरू तिनटाले जितेर वैकल्पिक शक्तिको सोच नेपालमा प्रवेश गराइसकेपछि असारमा मात्रै रवि लामिछानेले रासोपा बनाउनु भएको। त्यसकारण वैकल्पिक शक्तिको मुख्य नेता भनेको चाहिँ यो देशमा बालेन शाह नै हो भन्ने मेरो ठम्मै छ। म यो राजनीति च्याखे थाप्न आएको होइन, म दाउ हान्न आएको हो। त्यसकारण काठमाडौँ क्षेत्र नम्बर 1 मा मेरो प्रत्यक्ष उम्मेदवारीको लागि मेरो आफ्नो चाहिँ दाबी हुनेछ। र यसभन्दा पनि अब डाक्टर निकोलस भुसालको स्वास्थ्यमा तलमाथि भयो भने यो सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरू फेरि 24 गतेको जस्तो हेलिकप्टरबाट चढेर पनि भ्याउन नसक्ने अवस्था आउन सक्छ। म यो लङ्गडो सरकारलाई यहीँबाट चेतावनी दिन चाहन्छु, तुरन्त प्रधानमन्त्री आफै आएर डाक्टर निकोलस भुसालसँग वार्ता गर्नुभयो। उहाँको स्वास्थ्य स्थिति तलमाथि भयो भने 3 करोड नेपालीको लागि सही हुने छैन।
खबरदार, खबरदार।
खबरदार। म बालेन शाहजीको टिम प्रवेश गर्दैछु, त्यसपछि उहाँको नेतृत्वले जे सही ठान्छ हामी त्यही अनुसार राष्ट्रमा प्रवेश गर्नेछौँ।
भोलिको पाटो हो नि।
त्यो भोलिको पाटो। आज डाक्टर निकोलस भुसालको स्वास्थ्यमा हामी सम्पूर्ण तपाईँहरू भनेको मुख्य समूह परिवर्तन समूहको मिडियाकर्मी साथीहरू हो, तपाईँहरूले दबाब दिएर निकोलस भुसालको स्वास्थ्यको चिन्ताजनक स्थितिलाई चाँडैभन्दा चाँडो यो लङ्गडो सरकारमा सिंहदरबार गएर तपाईँहरूले भनिदिनुहोस् र चाँडैभन्दा चाँडो यो वार्ता गरेर निकोलस भुसाललाई आमरण अनसनबाट हाम्रो प्रधानमन्त्रीज्यू आएर चाहिँ उहाँको अनसन तोडाइदिने व्यवस्था मिलाइदिनुहोस्। धन्यवाद।
धन्यवाद।
तपाईँ लास्टमा निकोलस भुसाललाई के सुझाव दिन चाहनुहुन्छ?
डाक्टर निकोलस भुसाललाई के छ भने यो जुन आफ्नो माग राखेर आमरण अनसन गरेर सर्वोत्कृष्ट आन्दोलन हो, तर उहाँले आफ्नो ज्यान जोखिममा पारेर 3 करोड नेपालीलाई एउटा परिवर्तनको समाजको रूपमा डाक्टर निकोलसले काम गरिराख्नु भएको छ। उहाँले त दिनमा 50,000 रुपियाँ कमाउन सक्ने डाक्टर हो, तर पनि उहाँले देशको परिवर्तनको लागि चाहिँ जुन किसिमले उहाँले यो आमरण अनसन मार्फत 3 करोड नेपाली र यो लङ्गडो सरकारलाई झकझगाइरहनुपर्छ, त्यसको लागि निकोलस भुसाललाई म सलाम गर्न चाहन्छु।
तपाईँले चाहिँ रवि लामिछानेलाई सहकारी ठग यस्तो खतम कोही छैन भन्नुहुन्थ्यो क्या योभन्दा पहिला?
मैले कहिले पनि भनेको छैन। रवि लामिछानेजीलाई कानुनी मुद्दामा हुनुहुन्छ आरोपित, होइन सुन्नुहोस्, आरोपित हुनुहुन्छ, उहाँलाई कानुनले छुट्दैन, यो न्याय अझै पनि यो देशमा मरेको छैन। तर रवि लामिछाने जस्तो एउटा देशमा 12 लाख भोट ल्याएर स्थापित र चितवनको जनताले उहाँलाई अपार बहुमत जितेको मान्छेलाई त्यो दोष के अरे झोलेर दास न्यायाधीशहरूले धरौटीमा राख्नु चाहिँ त्यो राष्ट्रिय जघन्य अपराध हो भन्ने मेरो ठम्याइ छ। कानुन आफ्नो बाटोमा छ, रवि लामिछानेजी आफ्नो बाटोमा छ। जनताले स्वीकार गरेको नेतालाई जहिले पनि हामीले चाहिँ उहाँको प्रभावकारिताको लागि, उहाँको योगदानको लागि कदर गर्नुपर्छ। तर कानुनभन्दा माथि न पहिला राजा थिए न अरू कोही हुन्छ। धन्यवाद।